नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा यहाँहरू सबैलाई फेरि पनि स्वागत भन्न चाहन्छु। दिनदिनको सङ्गति गर्दैछौँ हामी नेपालको पोखराबाट, अनि यहाँहरू संसारको कुना कुनामा बस्नुहुने नेपाली भाषा बुझ्नुहुने सम्पूर्ण नेपाली मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू अनि नेपाल अधिराज्यभरि हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि म स्वागत भन्न चाहन्छु। कस्तो हुनुहुन्छ यहाँले हामीलाई बिजयको यात्रा कार्यक्रम हेर्दै हुनुहुन्छ अनि हामीसँग हामी 60 एपिसोडमा पुगिसकेका छौँ। प्रिय मित्र, यहाँको प्रेम र प्रार्थनाको लागि हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूसँगको सुमधुर सम्बन्ध हाम्रो यथावतै हुन सकोस्। हामी यहाँहरूको निम्ति प्रार्थना गर्दैछौँ। हाम्रो टिमको निम्ति पनि यहाँहरूले प्रार्थना गर्दै हुनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। अनि प्रिय मित्र, दिनदिनको सङ्गति गर्ने क्रममा आज पनि केही वचनको खण्डहरू लिएर आएका छौँ। अनि आजको शीर्षक रहेको छ परमप्रभुमा कसरी समर्पण गर्ने। अनि समर्पणको विषयमा हामीले धेरै खण्डहरू, धेरै विचारहरू राख्न सक्छौँ, हेर्न सक्छौँ पवित्र बाइबलबाट। तर आज मैले छोटो खण्डहरू बोकेर आएको छु। अनि आज हामी भजन सङ्ग्रह 37 को 3 देखि 6 सम्म अनि भजन सङ्ग्रह 37 कै 34 नम्बरको खण्डलाई हामी छलफल गर्नेछौँ। अनि यसबाट समर्पण कसरी प्रभुमा हामी समर्पण गर्ने भन्ने बारेमा हामीले छलफल गर्नेछौँ। प्रिय मित्र, यहाँले पनि आफ्नो पवित्र बाइबल हेर्न सक्नुहुन्छ। यसरी लेखिएको छ भजन सङ्ग्रह 37 को 3मा, परमप्रभुमा भरोसा राख र भलाइ गर, त्यसरी देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौ। परमप्रभुमा आनन्दित हो, उहाँले तिम्रो मनोरथ पुरा गर्नुहुनेछ। आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख र अनि उहाँले यो गर्नुहुनेछ। अनि उहाँले तिम्रो धार्मिकता प्रभात झैँ ज्योति समान र तिम्रो मामिलाको न्याय मध्य दिनको सूर्य समान पार्नुहुनेछ। अब हामी भजन सङ्ग्रह 37 को 34 नम्बरको वचनलाई हेर्नेछौँ। परमप्रभुको प्रतीक्षा गर, उहाँकै मार्गमा हिँड, प्रतिज्ञाको देश अधिकार गर्न उहाँले तिमीलाई उचाल्नुहुनेछ, दुष्टको विनाश तिम्रै आँखाले देख्नेछ।
ए हो, तल गएको ए।
प्रिय मित्रहरू, हामीले यो वचनको खण्डहरूमा हेर्दैछौँ र हामीलाई चाहिँ यो आज्ञा दिएको छ कि समर्पण कसरी गर्ने भन्ने बारेमा। सर्वप्रथम त हामीले प्रभुमा भरोसा राख्नु, अनि दोस्रो चाहिँ प्रभुमा भलाइ गर्न नबिर्सनु, अनि तेस्रो चाहिँ प्रभुमा आनन्दित हुनु, अनि चौथो चाहिँ आफ्नो मार्गहरू, आफ्नो बाटोहरू हामीले प्रभुमा सुम्पनु, अनि नम्बर पाँचौँमा रहेको छ परमप्रभुको प्रतीक्षा गर्नु। यसरी हामी परमेश्वरलाई सारा हृदयले समर्पण गर्न सक्छौँ भन्ने बारेमा हामीले चाहिँ पढ्न सक्छौँ र अध्ययन गर्न सक्छौँ। त्यसैले यसबाट हामीले के आशिष पाउन सक्छौँ भन्दाखेरि हामीले वचनको खण्डहरूलाई हेर्दाखेरि हामीले परमप्रभुमा भरोसा राख र भलाइ गर, त्यसरी देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौँ। परमप्रभुमा तिमीले पहिलो कुरा त तिमीले भरोसा राख अनि भलाइको कामहरू गर। परमप्रभुमा विश्वास र भलाइ गर्दै रह, तिम्रो देशमा तिमी आफ्नो सुरक्षाको उपभोग गर्नेछौ र तिमी आफ्नो देशमा राज गर्नेछौ भनेर वचनले भन्दछ। अनि परमप्रभुमा आनन्दित हौ र तिम्रो मनोरथ पुरा गर्नुहुनेछ। हामी चिन्ता र फिक्री गऱ्यौँ भने हाम्रो मनोरथहरू पुरा हुन सक्छ भनेर बाइबलले भन्दैन। हामी चाहिँ प्रभुमा आनन्दित रह्यौँ भने हाम्रो भित्रको इच्छाको मनोरथहरू पनि प्रभुले हामीलाई पुरा गर्नुहुन्छ भनेर हामीलाई वचनले सिकाउँछ। अनि हामीले गर्दै गरेको हाम्रो मार्ग, आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। हामीले जे गर्दैछौँ त्यो कामहरू, त्यो मार्गहरू हामीले परमप्रभुमा राख्यौँ भने उहाँले नै हाम्रो बाटो सिधा बनाइदिनुहुन्छ भनेर वचनले हामीलाई सिकाउँछ। त्यस्तो गऱ्यौँ भने उहाँले तिम्रो धार्मिकता प्रभात झैँ ज्योति समान र तिम्रो मामिलाको न्याय मध्य दिनको सूर्य समान पार्नुहुनेछ। हामीले त्यो आज्ञाहरू समर्पण गऱ्यौँ भने हाम्रो चाहिँ नि हाम्रो धार्मिकता चाहिँ प्रभात जस्तै सूर्य समान, ज्योति समान र मामिलाको न्याय चाहिँ मध्य दिनको सूर्य समान पार्छु भनेर भन्नुभएको छ। अनि 37 को 34 यसरी भन्छ, परमप्रभुको प्रतीक्षा गर, उहाँकै मार्गमा हिँड, प्रतिज्ञाको देश अधिकार गर्न उहाँले तिमीलाई उचाल्नुहुनेछ, दुष्टको विनाश भएको तिम्रो आँखाले देख्नेछौ। हामीले परमप्रभुको प्रतीक्षा गर्न पनि सिक्नुपर्छ। हामीले मागेको प्रार्थनाको प्रतीक्षा, उहाँले गर्नुभएको प्रतिज्ञाको पनि प्रतीक्षा गर्न हामीले जान्नुपर्छ। अनि हामीलाई चाहिँ एक न एक दिन प्रभुले हामीलाई प्रतिज्ञाको देश अधिकार गर्न उचाल्नुहुनेछ अनि दुष्टको विनाश भएको हामीले आफ्नै आँखाले देख्नेछौँ भन्ने हामीलाई वचनले सिकाउँदछ। अनि प्रिय मित्र, यसमा एउटा उपमा दिन मन लाग्यो मलाई। हामीले समर्पण गरेको व्यक्तिहरूलाई बाटोमा चाहिँ केही ढुङ्गाहरू हुन्थे अनि हाम्रा पिता पुर्खाहरूले राखेका केही ढुङ्गाका अनि रुखको जराहरू थियो। अनि त्यहाँ अलिकति डर लाग्दो अझ थियो है। अनि त्यो बाटो चाहिँ हामी पार गर्नु पर्थ्यो। अनि त्यहाँ चाहिँ हामीले जाँदाखेरि पनि अनि यसरी ढोग्थ्यौँ, अनि आउँदाखेरि पनि ढोग्थ्यौँ, अनि डर पनि लाग्थ्यो। अनि त्यो बाटोमा दौडेर हामी घर जान्थ्यौँ। अनि त्यो चाहिँ मैले याद गर्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि त्यो चाहिँ हामीले साँचो परमेश्वरलाई चाहिँ चिनेको थिएन, तर हामीलाई चाहिँ त्यो संस्कार दिएको थियो, त्यहाँ चाहिँ केही छ भन्ने कुरा उनीहरूले सिकाइदिएको थियो हामीभन्दा ठुला अग्रजहरूले। अनि हामी त्यहाँ ढोग्थ्यौँ, अनि ढोगेन भने उनीहरू रिसाउँछ होला, अनि हामीलाई फेरि डर देखाउँछ होला भनेर, अनि हामी चाहिँ हामीले ढोगेन भने पुजेन भने हामीलाई चाहिँ राति नराम्रो सपना आउँछ होला भन्ने डरले पनि हामी ढोग्थ्यौँ। तर एक्ज्याक्टली त्यहाँ के छ भन्ने बारेमा हामीलाई पनि थाहा थिएन, अनि हामीभन्दा ठुला अग्रजहरूलाई पनि थाहा थिएन। अनि अहिले पनि मैले देख्छु धेरै ठुल्ठुलो शिक्षित व्यक्तिहरू, ठुला ठुला गाडीमा चढेर जाने मानिसहरू, धेरै नै पढेको मान्छेहरू, विज्ञान पढेको मान्छेहरू, डक्टर, इन्जिनियर, पाइलटहरूले पनि अनि कतै पुलहरू क्रस गर्न लाग्यो भने त्यहाँ यस्तो ढोगेको मैले देख्छु। अनि ठुल्ठुलो पुलहरू, नदीहरूबाट गाडीहरू पार गर्दै गर्दा उनीहरू यसरी ढोग्छ। अनि मलाई त्यो मेरो बचपनको कुराहरू याद आउँछ। मैले चाहिँ त्यहाँ जानेर चाहिँ ढोगेको थिएन, मलाई त्यो सिकाइएको थियो। अनि अहिले पनि मानिसहरूले अनि चाहिँ आफू मृत्यु चाहिँ हुन्छ कि, म यो पुलबाट मेरो गाडी केही हुन्छ कि भनेर डरको कारणले उनीहरूले ढोग्छन्, होइन, त्यो चाहिँ ढोग्छन्। अनि सायद उनीहरूले आफ्नो आस्थालाई आफ्नो कसैलाई पुकार्छन् होला। तर त्यो चाहिँ किन पुकार्छन् त भन्दाखेरि त्यो एउटा समर्पणता हो। त्यो नजान्नेको नजान्ने किसिमले त्यो एउटा समर्पणता हो। तर हामीले यदि परमेश्वरमा समर्पण राखेका छौँ भने, हामीले परमप्रभुमा भरोसा राखेर हामी यो प्रकारको समर्पण हामीमा छ भनेदेखि हामीले त्यो चाहिँ ढोग्न चाहिँ पर्दैन, हामी ढोग्दै ढोग्दैनौँ, होइन। त्यो चाहिँ समर्पण छ। अनि हामीलाई भरोसा हुन्छ, त्यो पक्का किसिमको भरोसा हुन्छ, जसबाट मलाई यो केही हुँदैन भन्ने किसिमको एउटा विश्वास पनि हुन्छ। त्यस कारणले हामीले त्यो समर्पणको विषयमा यस वचनको खण्डबाट मैले केही बुझेको छु। आशा छ यहाँहरूले पनि यो वचनबाट केही न केही बुझ्नुभयो होला। र यो छोटो वचनको खण्डलाई म आज यहीँ राख्न चाहन्छु। हाम्रो टिमको निम्ति प्रार्थना गरिदिनुहोस्। हामी तपाईँहरूको निम्ति प्रार्थना गर्दैछौँ। जय मसीह, नमस्ते, फेरि भेट।